इतिहास, यो शब्द सुन्ने बित्तिकै जो कोही विगतमा पुग्ने गर्छ। चाहे घटना राम्रो होस् अथवा नराम्रो नै किन नहोस्, त्यहाँ जो कोहीले पाठ सिक्ने गर्छ। अझ एउटा भनाइ छ, जसलाई इतिहास थाहा छैन उसले गल्तीहरू दोहोर्याउने गर्दछ। यो भनाइ पहिले पनि सार्थक थियो, आज पनि छ अनि आउँदा पिँढीका लागि पनि सार्थक रहि नै रहनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इतिहासका केही त्यस्ता घटनाहरूका बारेमा बताउनेछौं जसको बारेमा तपाईले अहिलेसम्म थाहा पाउनु भएको थिएन। महिलाहरूले भोट दिने अधिकार। एक समय थियो त्यति बेला नारीहरूलाई धेरै अधिकार थिएन। मतलब त्यो समय यस्तो थियो जति बेला नारीले भोट दिन पाउँदैनथे। यो कुरा हो सन् 1916 को। त्यति बेला नारीहरूलाई भोट दिने अधिकार थिएन, तर अमेरिकाको कांग्रेस पार्टीले जेनेट र्याङ्किङ नामक नारीलाई नेता छनौट गरेको थियो। दुनियाँमै यो एउटा ऐतिहासिक घटना थियो। पहिलो विश्वयुद्धमा नारीहरूको काम देखेर ब्रिटेन र अमेरिका जस्ता देशहरूले सन् 1920 देखि नारीहरूलाई भोट दिने अधिकार दिएका थिए। निन्द्राले निम्त्याएको विपत्ति। यदि तपाई काम गरिरहनु भएको छ भने निन्द्रा पूरा गर्नु धेरै आवश्यक छ, किनकि निन्द्राको कमीका कारण ठूला ठूला विपत्ति निम्तिएका थिए, जस्तै the Exxon Valdez oil spill, the Challenger explosion, the Chernobyl nuclear meltdown। यी सबै ठूला ठूला दुर्घटनाहरू यसको रेखदेखका लागि बसेका व्यक्तिको थकाइका कारण या निन्द्राको कमीका कारण भएका थिए। Nobel Peace Prize। हाम्रो दुनियाँमा केही यस्ता व्यक्ति पनि थिए जसको कारण लासहरूको थुप्रो लाग्यो। हिटलर, मुसोलिनी र स्टालिन जस्ता व्यक्तिहरूका कारण नै यी लासको थुप्रो लागेको थियो। यो थाहा पाएर तपाईलाई अचम्म लाग्ला, यी तीनैजना अर्थात् हिटलर, मुसोलिनी र स्टालिनलाई नोबेल पिस प्राइज अर्थात् नोबेल शान्ति पुरस्कारका लागि मनोनित गरिएको थियो। मतलब यी तीनैजनालाई शान्ति पुरस्कारका लागि छनौट गरिएको थियो। अब तपाई आफै कल्पना गर्नुहोस्, यी मध्ये कसैलाई पनि शान्त पुरुष भनियो भने सायद शान्ति भन्ने शब्दकै इज्जत लुटिनेछ। वास्तवमा नोबेल समितिको नियम अनुसार physics, chemistry, physiology or medicine, literature र पिस लगायतका विधामा योग्य कुनै पनि देशको कुनै पनि व्यक्तिलाई मनोनयन गर्ने गरिन्छ। अनौठो चित्रकार। यदि तपाई आर्टिस्ट या पेन्टर हुनुहुन्छ भने तपाईले जोन जेम्स अडुबनको नाम अवश्य पनि सुन्नु भएको होला, किनकि अडुबन यस्ता चित्रकार थिए जसले पंक्षीहरूका दुनियाँभर नै लोकप्रिय हुने पेन्टिङ बनाएका थिए, जस्तो यी पेन्टिङ तपाई हेर्न सक्नुहुन्छ। साँच्चै यी पेन्टिङहरू अचम्मका छन्। त्यसैले दुनियाँले अडुबनलाई एउटा महान चित्रकार मानेको छ। तर अडुबनले यी पंक्षीका चित्र कसरी बनाएका थिए भन्ने थाहा पाएपछि भने तपाईलाई धेरै नै अचम्म लाग्न सक्छ। अडुबन जुन पंक्षीको चित्र बनाउने गर्दथे त्यो भन्दा पहिला त्यसलाई मार्दथे, त्यसपछि त्यो मरेको पंक्षीलाई शाही पोजमा बसाएर त्यसको चित्र बनाउँदथे। त्यसो त उनले चित्र बनाउने क्रममा कति पंक्षी मारे होलान् त्यसको अनुमान गर्न कठिन छ, तर जे होस् उनको सिर्जनाका कारण आज उनी दुनियाँका महान चित्रकारको रूपमा स्थापित हुन पुगे। डाक्टरहरू नै सुर्ती कम्पनीको प्रचारक। यो तस्बिरलाई एकपटक ध्यान दिएर हेर्नुहोस् अनि तपाईलाई के लाग्दछ त्यो तल कमेन्टमा उल्लेख गर्नुहोस्। यो तस्बिर आजभन्दा लगभग 100 वर्ष अगाडिको हो। त्यसमा भएको भाइसरोइसको जुन बट्टा छ त्यो सिगरेटको बट्टा हो अनि यो सेतो कपडा लगाउने व्यक्ति डाक्टर हुन्। आजको समयमा हाम्रा डाक्टरहरू साबुन या औषधिको मार्केटिङ गर्दछन्, तर 19औं शताब्दीको सुरुवाती दशकमा डाक्टरहरू नै सुर्ती कम्पनीको प्रचार गर्ने गर्दथे। यो जति आश्चर्यजनक कुरा अरू के होला, जहाँ अहिले डाक्टरहरू सुर्ती सेवन गर्नुहुन्न भन्ने प्रचार गर्छन् भने त्यति बेला स्वयं डाक्टर नै सुर्ती सेवन गर्न मानिसलाई उक्साउने गर्दथे। मानिसको बलि दिइने मन्दिर। याजटेक मन्दिरको तस्बिर या भिडियो तपाईले अवश्य पनि देख्नु भएको होला, जुन मेक्सिको प्राचीन सभ्यताले बनाएको थियो। तर यो मन्दिरको निर्माणको क्रममा लगभग 20,000 व्यक्ति एक वर्षमा बलि दिइन्थ्यो। यो मन्दिर 13औं शताब्दीमा निर्माण भएको थियो। यो मन्दिर सम्पूर्ण रूपमा ढुङ्गाले बनाइएको थियो। त्यहाँ मन्दिर बनाउन सुरु गरेदेखि पूरा हुँदासम्म लगभग 80,400 मानिसहरूको बलि चढाइसकेको थियो। पेट चिरेर आत्महत्या। हलिउडमा यस्ता धेरै फिल्म बनेका छन् जसमा जापानका सबैभन्दा शक्तिशाली लडाकुबारे देखाइएको छ। यी लडाकुलाई सामुराई योद्धा भन्ने गरिन्छ। फिल्ममा त आजका मानिसको कल्पना मात्र हुने गर्दछ, तर वास्तवमा यी जापानी सामुराई योद्धा जब कुनै लडाईँमा हार्दथे या समातिन्थे, उसलाई कैद या कुनै सजाय हुँदैनथ्यो, बरु सम्मानजनक रूपमा मर्नका लागि मौका दिने गरिन्थ्यो।
त्यस समय जापानमा एउटा चलन थियो जसलाई सेपुकु संस्कार भनिन्थ्यो। यो चलन अनुसार सामुराई योद्धाले आफ्नै हातले तरबारद्वारा आफ्नो पेट चिरेर आत्महत्या गर्दथ्यो ताकि ऊ सम्मानका साथ मृत्युलाई अंगाल्न सकोस्। रेसलर अब्राहम लिङ्कन। हामी सबैजनाले अब्राहम लिङ्कनलाई त चिन्दछौं नै। उनलाई हामी केवल असल नेताका रूपमा चिन्ने गर्दछौं। तर के तपाईलाई थाहा छ अब्राहम लिङ्कन रेसलिङ च्याम्पियन पनि थिए भनेर? यो बडो रोचकको इतिहास हो जुन हामीले सायद आफ्नो स्कुलमा पढेका थिएनौं। अब्राहम लिङ्कन राष्ट्रपति बन्नुभन्दा पहिला पहलमान च्याम्पियन थिए। उनले लगभग 300 म्याचमा भाग लिएका थिए अनि एउटा बलियो योद्धाका रूपमा परिचित थिए। उनी 6 फिट 4 इन्च अग्ला थिए। उनको यही अधिक उचाइको कारण उनी प्राय चोटबाट जोगिन्थे। रुसका सम्राट पिटर the great. तपाईले पागल पति या पागल पत्नीका कथा त धेरै नै सुन्नु भएको होला। एउटा यस्तै कथा छ रुसका सम्राटको जुन निकै अनौठो छ। पिटर the great 16औं शताब्दीमा पूरै रुसका सम्राट थिए। सम्राट उनकी पत्नीलाई औधी प्रेम गर्दथे, तर उनको ती पत्नीले भने अरू कसैलाई प्रेम गर्थिन्। जब यो कुरा रुसी सम्राट पिटर the ग्रेटलाई थाहा भयो तब सम्राटले आफ्नी पत्नीका प्रेमीको हत्या गरिदिए अनि उसको टाउकोलाई रक्सीको जगमा राखेर आफ्नी पत्नीको कोठामा राख्न लगाए र पत्नीलाई आदेश दिए, तिमी प्रत्येक बिहान आफ्ना प्रेमीको अनुहार हेरेर उठ्नु ताकि तिमी सधैँ नै दुखी रहिरहनु। कालो बिरालो शैतान। हाम्रो मन्दिरमा पूजा गर्ने पुजारी हुन्छ भने युरोपमा पादरी हुन्छन् जसलाई पोप भनिन्छ। यो 13औं शताब्दीको समय थियो जतिबेला त्यस समयमा पोप ग्रेगोरी नोबौले काम सम्हालेका थिए। त्यतिबेला उनलाई कालो बिरालो शैतान हो र यो युरोपका लागि अपसगुन हो भन्ने लाग्यो। त्यसैले उनले युरोपका सबै काला बिरालाहरू मार्न आदेश दिए। चाहे जुनसुकै धर्मका किन नहुन्, अन्धा अनुयायी यस्ता सबै आदेश पालना गर्न तयार हुन्छन्। पोपका अनुयायीले पनि युरोपका सबै काला बिरालोलाई सखाप पारिदिए, तर समयले यसको बदला लियो। बिरालोहरूको काम मुसालाई मारेर खाने हुन्छ। सबै बिराला मरेपछि मुसालाई चाहिँ कसले मार्ने? त्यसैले मुसाको संख्या धेरै नै बढ्यो अनि युरोपमा प्लेग जस्तो भयंकर रोग फैलियो। यसबाट युरोपका लगभग 1/3 जनसंख्या मृत्युको मुखमा पुगे। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाई खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिंक तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौं कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिंक तल डिस्क्रिप्सनमा रहेको छ।